नमस्कार, मेरो नाम आस्मा अर्याल, घर देवचुली 11 धारापानी। हालसालै मैले ताइवानबाट चाहिँ एसियन गर्ल ह्युमन राइट अवार्डको विजेता भएर आइसकेको छु। कक्षा 5देखि स्टार्टिङ भएको मेरो बाल क्लबको जर्नी 11 वर्षबाट मेरो सुरु भएको थियो। सानोमा चाहिँ प्रोग्रामहरूमा हिँड्न रमाइलो लाग्ने, बालबालिकाको लागि अरूहरूले बोलेको देखेर एकदम धेरै रमाइलो लागेर इन्ट्रेस्टको रूपमा रमाइलो गर्नको रूपमा जोइन गरेको मैले बाल क्लब अहिले आएर मेरो एउटा प्यासनको रूपमा स्थापित भएको छ आफूभित्र। बाल क्लबमा बसिरहँदा कक्षा 5मा सदस्यको रूपमा बाल क्लबमा बसिँदा त्यसपछि प्रोग्रामहरूमा हिँड्दै गर्दा सिक्दै गर्दा नयाँ नयाँ कुरा सिक्ने अवसर पाइसकेपछि चाहिँ आफूमा धेरै प्रगति भएको र आफूले आफ्नो कुरा राख्न सक्ने क्षमता अभिवृद्धि भएकोले चाहिँ यसमा अझै अगाडि बढ्न मन लाग्यो र विभिन्न सहयोगी हातले गर्दाखेरि चाहिँ आज यो स्थानसम्म पुग्न सफल भएँ। विभिन्न किसिमको कार्यक्रमहरू गर्दै जाँदाखेरि बालविवाह न्यूनीकरण, बाल श्रम न्यूनीकरण, त्यस्तै लागु पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रम, त्यसपछि बालबालिकालाई चुनावमा प्रयोग नगर्नको लागि सचेतना कार्यक्रम, यस्तै विभिन्न किसिमका कार्यक्रम गर्दै जाँदा नयाँ नयाँ कुरा सिक्ने अवसर पाइयो। त्यही सँगसँगै नयाँ कुरा, नयाँ ठाउँमा जाने, नयाँ मानिससँग घुलमिल हुने अवसर पाउँदाखेरि अझै यसमा चाहिँ अगाडि बढ्न प्रेरित भएँ र आज यो स्थानसम्म पुग्न सफल। स्कुलमा पढ्दाखेरि चाहिँ स्कुलको किताबको कुराभन्दा बाहिर कुरा चाहिँ केही सिकेको थिइनँ, तर जब बाल क्लबमा लागेँ त्यसपछि नयाँ कुरा, बाहिरी संसारको कुरा पनि सिक्न सफल भएँ। त्यसपछि बाल क्लबमा जाँदाखेरि मात्र किताबको कुरा मात्र नभएर, बालबालिकाको मात्र कुरा नभएर आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि सिक्न पाएँ त्यसमा। त्यो भएको भएर चाहिँ आफूलाई अगाडि बढ्न र अरूहरूको सामु चाहिँ आफूलाई प्रस्तुत गर्न चाहिँ बाल क्लबले सानैबाट त्यहाँ स्टार्ट गरेदेखि नै सहयोग गरेको भएर चाहिँ मैले बाल क्लबलाई चाहिँ मेरो पहिलो खुड्किलाको रूपमा लिन्छु र यसले गर्दा बाल क्लबमा इन्भल्भ भएबाट नै मेरो आत्मविश्वास बढेर आज यहाँसम्म आइपुग्न सफल भएकोमा मैले बाल क्लबलाई नै आफ्नो एउटा सफलताको शिखर, सुरुवात बाल क्लबलाई नै दिन चाहन्छु। अवार्डको थ्रुबाट चाहिँ हामीले उनीहरूलाई अझै मोटिभेट गर्नुपर्छ भन्ने एउटा थिङ्किङले चाहिँ खास यो अर्गनाइजेसन स्टार्ट भएको थियो। र यो अर्गनाइजेसनमा चाहिँ त्यहाँबाट एउटा भायोलेन्स परेका बालिकाहरूलाई, यङ गर्ल्सहरूलाई लिएर आएर चाहिँ उनीहरूले त्यहाँ कन्सल्ट गरेर उनीहरूले त्यति मात्र छोड्दैनन् कि त्यहाँ एउटा सेल्टर होम पनि छ, त्यहाँबाट बालिकाहरू अब घर जान, यदि उनीहरू घर जान अब म यहीँ बस्छु, यहीँबाट मेरो लाइफको एउटा नयाँ जर्नी स्टार्ट गर्छु भन्ने भने चाहिँ उनीहरूले त्यहाँबाट आफ्नो एउटा जर्नी स्टार्ट गर्न पाउँछन्। अनि यो क्याम्पेनको मिनिङ चाहिँ के हो भने अझै त्यो ताइवान देशमा मात्र त्यस्तो बालिकाहरू छैनन्, त्यो अहिले चाहिँ वर्ल्ड वाइड हुन अलि सकिसकेको छैन, त्यो भएर एसियालाई कभर गरिरहेको छ यो क्याम्पेनले चाहिँ। अनि नेपाल, अनि अहिले चाहिँ हामी जुन 4जना एम्बेसडर थियौँ, नेपाल, ताइवान, भियतनाम र मङ्गोलिया, त्यस्तै अरू अरू वर्ष चाहिँ इन्डिया, अनि त्यसपछि पाकिस्तान, बङ्गलादेश, यस्तै यस्तै देशबाट पनि एम्बेसडरहरू चुज भइरहेका थिए। अनि त्यहाँ गएर चाहिँ मेरो देशमा के प्रब्लम छ, यो एक वर्षभित्र अब प्रत्येक वर्ष एम्बेसडर चुज भयो भने उनीहरूले प्रत्येक वर्षको आफ्नो कन्ट्रीमा भएको कुराहरू रिप्रेजेन्ट गर्छन् भने अब 2013-14मा, 2015को चाहिँ विपना शर्मा जानुभएको थियो। विपना शर्मा पछि चाहिँ म गएको थिएँ। अनि मैले चाहिँ 3 इयर्सको चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरेँ। त्यति बेलामा चाहिँ नेपालमा गर्ल्सहरूको कन्डिसन कस्तो छ, अहिले गर्ल्सहरूलाई अपग्रेड गर्नको लागि कस्तो कस्तो पोलिसीहरू बनेको छ भनेर त्यहाँ लेखिएको थियो। र यो फर्म चाहिँ एउटा अनलाइन फर्म हो। मैले पनि यो फर्म चाहिँ जेसिवाइसिएनको थ्रुबाटै पाएको हो। मैले पनि यो इयरबाट ट्राई गरेर यही इयरमा भएको होइन, मेरो यो तेस्रो पटकको ट्राईमा बल्ल म सक्सेसफुल भएको। फर्स्ट इयरमा चाहिँ मेरो इन्टरभ्यूसम्म भयो, मेरो फर्म एक्सेप्ट भएर स्काइप इन्टरभ्यूसम्म भएको थियो, तर स्काइप इन्टरभ्यूमा चाहिँ म सिलेक्ट भइनँ। सेकेन्ड इयरमा त मेरो फर्म पनि एक्सेप्ट भएन। यो थर्ड इयरमा चाहिँ बल्ल म एज अ एम्बेसडर सिलेक्ट भएँ। अनि त्यसपछि यो सबै कुराको लागि हजुरहरूले चाहिँ एउटा अनलाइन फर्म आउँछ। एक्ज्याक्टली डेट चाहिँ हाम्रो अक्टोबर, सेप्टेम्बर सेप्टेम्बरमा आउँछ, त्यसमा चाहिँ फर्म भरेर अनि पहिला चाहिँ फर्मको लागि त्यो उहाँ पठाइन्छ अनि त्यो फर्म चाहिँ भरेको आधारमा मात्र उनीहरूले सिलेक्ट गर्दैनन्, उनीहरूले सबै यहाँ त्यो रिभ्यू गरिरहेका हुन्छन् कि लेखेको यदि ट्रु हो कि होइन। इभन मैले उहाँ स्पिच भनिरहँदा पनि मैले मेरो नगरपालिका चाहिँ बालमैत्री घोषणा भयो भनेर भनेको थिएँ अनि उनीहरूले चाहिँ उति बेला नै मोबाइलमा हेरेको थिएँ कि मैले भनेको ट्रु हो कि होइन, उसले अब आफ्नो स्पिचलाई अलि राम्रो बनाउनलाई केही कुरा थपेको हो कि भनेर उनीहरूले उति बेला हेरेका थिए। बाल बालिकाको कुरा नवलपरासीभित्र गर्दा चाहिँ मेन समस्या भनेको चाहिँ हाम्रो ठाउँमा बाल विवाह रहेको छ र त्यसपछि चाहिँ बाल श्रम रहेको छ। नवलपरासीको पनि तल्लो क्षेत्रभन्दा धेरै जसो माथिल्लो पहाडी क्षेत्रमा चाहिँ बाल विवाह एकदम धेरै नै छ, अझै पनि धेरै नै छ भन्नुपर्छ। र अरू देशसँग र अरू ठाउँसँग कम्पेयर गर्दा जस्तै ताइवानकै कुरा गर्दा म एउटा क्याम्पेनमा गइसक्दाखेरि त्यहाँको कुरा सुन्दा चाहिँ मेरो ठाउँमा चाहिँ अरू ठाउँमा भन्दा अरू देशमा भन्दा अलि बढी बाल विवाह छ, त्यसलाई चाहिँ कसरी रोक्ने भनेर अब प्रोग्रामको मार्फत हुन्छ कि सचेतना कार्यक्रम, र्याली निकालेर सडक नाटक कसरी हुन्छ त बाल विवाहले चाहिँ कुनै पनि तरिकाले फाइदा गर्दैन। बाल विवाह भनेको आफ्नो स्वतन्त्रता सँगसँगै आफूले अगाडि बढ्नुमा पनि रोकावट हो भन्ने कुरालाई चाहिँ अब अभिभावक सामु हुन्छ कि अब बाल विवाह गर्ने सामु हुन्छ ल्याएर चाहिँ बाल विवाह रोक्ने मेरो चाहिँ एउटा लक्ष्य भनौँ त्यो रहेको छ। र बाल विवाह सँगसँगै बाल श्रम पनि उत्तिकै रहेको हुँदा चाहिँ बाल श्रमका कारणले बालबालिकाले चाहिँ आफूले पाउनुपर्ने अधिकार नपाएको हुँदा चाहिँ उनीहरूलाई चाहिँ बाल श्रमबाट मुक्त गरेर उनीहरूको अधिकार दिनु नै मेरो अबको मेन फोकसको रूपमा रहेको छ। ह्युमन राईट अवार्ड भन्नमा नै मानव अधिकारको लागि गरेको कामबाट मैले त्यो अवार्ड पाएको थिएँ र यो कार्यक्रम चाहिँ यिनी कार्यक्रमबाट नै यो अवार्ड पाएको हुनाले चाहिँ अब पनि अझै पनि अवार्ड पाएपछि र नपाउँदाकोमा चाहिँ चेन्ज के हो भने म अवार्ड पाइसकेपछि अब मैले मेरो ठाउँमा म इस्टाब्लिस्ड भइसकेँ, अब म आफ्नो एमबाट धेरै टाढा छैन, यसको लागि अब मैले मिहिनेत अझै धेरै गर्नुपर्छ भन्ने यो अवार्डले मलाई बुझाएको हो। र यो अवार्ड पाइसकेपछि ममा आएको चेन्ज अथवा मैले गर्नुपर्ने अब अझै कामहरू चाहिँ झन् बढी भएको देख्छु। म सँगसँगै अब मभन्दा तलका भाइ बहिनीहरूलाई चाहिँ अब कसरी हुन्छ सिकाएर बुझाएर उनीहरू मार्फत आफ्नो पुस्ता हस्तान्तरण गरेर अब कसरी हुन्छ त बाल विवाह। अब म त आफ्नो स्टडीलाई यता फोकस गर्दै जाँदाखेरि आफूले टाइम दिन नभ्याउँदाखेरि अब अवार्ड लिएर आइसकेपछि धेरै रेस्पोन्सिबिलिटी पनि त्यो सँगसँगै मसँग आएको छ र त्योलाई पुरा गर्न चाहिँ आफू सँगसँगै आफूभन्दा तल्लो जेनेरेसनको लागि नै सँगै लिएर अनि अगाडि बढ्ने मेरो एउटा मोटो छ। र त्यसलाई चाहिँ मैले पुरा गर्नको लागि चाहिँ कसरी हुन्छ सहयोग लिएर नै आफू एक्लो भन्दा पनि एउटा टिमको रूपमा काम गरेर सहयोग लिएर अब यहाँबाट अगाडि बढ्ने सोच छ। सानोबाट अब केबाट प्रेरित भएँ भन्ने पनि राम्रोसँग थाहा छैन, तर सानैबाट ल पढ्ने, लयर बन्ने भन्ने एउटा सपना देखेर हिँडिरहँदा लयर आफै पनि कता कता बालबालिकाको अधिकारसँग रिलेटेड भएको मैले पाएँ, किनकि कानुनसँग रिलेटेड भएर नै बालबालिकाले अधिकार पाउने हुन्। त्यो भएको भएर चाहिँ बिचमा चाहिँ बालबालिकालाई बुझ्दै जाँदा झन् अझ मैले ल पढेर केही गर्नुपर्छ भन्ने अझ ममा आयो र होइन अब मैले ल पढेरै बालबालिकाको लागि बालिकाको लागि काम गर्छु भन्ने एउटा सपना राखेको छु। यो सपनालाई पुरा गर्न चाहिँ मलाई झन् बाल क्लबमा रहेर बालबालिकाको कुरा बुझेर तिनीहरू सम्बन्धी अधिकार बुझेर झन् अब आफ्नो एमलाई र आफ्नो प्यासनलाई चाहिँ रिलेट गराएर म चाहिँ आफ्नो सोचेको लक्ष्यमा चाहिँ झन् सजिलै पुग्न सक्छु भन्ने मलाई लाग्छ। अलिअलि जुन जुन फोटो पाएँ त्यसैलाई चाहिँ एउटा प्रोग्रामको एउटा मात्र फोटो हालेर बनाएको छु प्रेजेन्टेसन। अनि अब यहाँ चाहिँ Asian Girl Campaign my side of experience छ, यो चाहिँ अब मेरो तर्फ मात्रबाट भएको भएर मैले my side of experience लेख्न राम्रो मानेँ। अब यहाँ हेर्न सक्नुहुन्छ secretary of district child club Nawalparasi, यो मेरो बायोग्राफी भनौँ। अब यो चाहिँ हाम्रो अवार्ड सेरेमनीको फोटो थियो। मैले चाहिँ हजुरहरूलाई सुरुमा चाहिँ के हो त एसियन गर्ल क्याम्पेन भनेको चाहिँ भन्न चाहेँ। हजुरहरूले अहिलेसम्म को कोले फेसबुक पेजमा लाइक गर्नुभएको छ एसियन गर्ल क्याम्पेन? फेसबुकै थोरैले चलाउनुहुन्छ त्यो भएर नि होला। एसियन गर्ल क्याम्पेनले चाहिँ म उहाँ गइसकेपछि पनि उनीहरूले चाहिँ मैले उहाँ गरेको एक्टिभिटीहरूलाई चाहिँ फलोअप गरिरहनु भएको थियो फेसबुक पेजमा। दिपक दाइले पनि त्यसैलाई सेयर गरिरहनु भएको थियो, उताको पेज लाइक नभए नि त्यो थ्रुबाट देख्नुभयो होला।
खासमा एसियन गर्ल क्याम्पेन चाहिँ जिओएच भन्ने एउटा फाउन्डेसनले गर्ने हो, जसको नाम चाहिँ गार्डन अफ होप फाउन्डेसन हो। अलिअलि र मिनिङबाटै बुझिन्छ, गार्डन अफ होप फाउन्डेसन भनेपछि एउटा होपको गार्डन हो त्यो चाहिँ, जहाँ चाहिँ स्पेसल्ली कस्तो बालिकाहरूलाई, कस्तो टिन गर्ल र यङ वुमेनहरूलाई राख्छन् कि जो चाहिँ एउटा डोमेस्टिक भायोलेन्सको शिकार हुन्छन्, जस्तै ट्राफिकिङको। अनि त्यसपछि उतातिर चाहिँ मैले त्यस्तो रेप केसको घटना चाहिँ सुनिनँ। हाम्रो नेपालमा, इन्डियामा जस्तो केस चाहिँ त्यति साह्रो चाहिँ रहन्छ। उतातिर मेन प्रब्लम।